दर्शक महानुभावहरू, म रूपलाल बुढाथोकी। यतिखेर हामी सल्यानको कालीमाटी गाउँपालिका 1 लक्षणपुरमा छौँ। यहाँ चौरा भन्ने ठाउँमा आइसके पछाडि एकजना हिमा कुमारी केसी चाहिँ अहिले फरार हुनुहुन्छ। श्रीमान परदेशमा पैसा कमाउन जानुभएको छ र उता श्री_मती भने अरू केटासँग लागेर फरार हुनुहुन्छ। दर्शक महानुभावहरू, दुईवटा बच्चा छन्। एकजना 8 वर्षको बालक हुनुहुन्छ भने एकजना 4 वर्षको हुनुहुन्छ। श्रीमान परदेशमा भइसके पछाडि श्रीमानले हामीलाई भन्नुभयो, मेरो श्री_मती हराइसक्नुभयो र को केटासँग पनि गइसक्नु भएको छ। दर्शक महानुभावहरू, तपाईँलाई हामीले फोटो देखाइरहेका छौँ। उहाँ अहिले फरार हुनुहुन्छ, तर कहाँ जानुभयो, के गर्नुभयो अहिले हामीलाई थाहा छैन। दर्शक महानुभावहरू, यो भिडियो धेरैभन्दा धेरै सेयर गर्नुहोला। र घरमा भने श्रीमान अहिले परदेशमा हुँदै गर्दा हैन, जो बच्चाहरू अहिले माइतैमै छोड्नु भएको छ। बच्चा 8 वर्षको र 4 वर्षको बच्चालाई चाहिँ माइतैमा आफ्नै माइती घरका आमा बुवाले चाहिँ पालेर बस्नुभएको छ। र उहाँ कहाँ जानुभयो, के गर्दै हुनुहुन्छ, जहाँ हुनुहुन्छ तपाईँ आइदिनु होला, हाम्रो सम्पर्कमा आइदिनु होला र तपाईँले चाहेको के हो त्यो चाहिँ तपाईँले बताउनु होला र यहाँ बच्चाहरूको लागि तपाईँले सोचेर आउनुपर्ने हुन्छ। दर्शक महानुभावहरू, यो भिडियो धेरै सेयर गर्नुहोला। परदेशमा पैसा कमाउन जानुभएको छ श्रीमान, श्री_मती भने अरू केटासँगै लागेर फरार भइदिनुहुन्छ। परदेशमा कति दुःख भएको छ होला दर्शक महानुभावहरू, यो तपाईँले पनि भोग्नु भएको छ। जति श्रीमतीको विश्वास गरेर पैसा कमाउनु भएको थियो होला, पठाउनु भएको थियो होला, त्यो विश्वास आज केही काम लागेन। दर्शक महानुभावहरू, घर परिवारको लागि परदेश जानुभएको ती बसन्त, नाम पनि खोलिहाल्यो। दर्शक महानुभावहरू, बसन्त केसी अहिले परदेशमा हुनुहुन्छ, श्री_मती भने अहिले अरू केटासँगै लागेर फरार हुनुहुन्छ। दर्शक महानुभावहरू, हामीले तपाईँलाई फोटा पनि देखाइरहेका छौँ, यही केटासँग लागेर फरार भइसक्नु भएको छ। केटाले भन्छ इन्डियामा गएर सिन्दुर हालेको। दर्शक महानुभावहरू, यो सबै प्रमाण हामी केही समय पछाडि ल्याउनेछौँ र अहिले हेर्नुहोस् यो भिडियो।
अनि त्यो अब कुरा गर्दाखेरि अब उसको मलाई थाहा भएन है। अब ग्वाला अब बाख्रा चराउन जानुहुन्थ्यो उतिखेर भएको भए हामीलाई के थाहा। घर छँदाखेरि चाहिँ एकचोटि हामीसँग सम्पर्क नभएर नेट चलाउन जान्छु भनेर परतिर गएर नेट चलाउनुहुन्थ्यो। त्यति बेला हामी जानुहुन्थ्यौँ, म तलै बस्छु अब दिदीको घरतिर, अब तलै बस्छु। कहिलेकाहीँ जानुहुन्थ्यो नेट चलाउन जानुहुन्थ्यो तल, फिल्म डाउनलोड गरेर आएर घर हेर्नुहुन्थ्यो। तर त्योसँग कुरा भएको मलाई थाहा भएन।
कुराकानी गरेको थाहा भएन। अरू अन्यसँग कसैसँग कुराकानी गर्ने, आउने जाने, त्यस्तो फोन आउने हुन्थ्यो हुने थियो?
फोन पनि आउँदैन थियो, उसको नम्बरबाट आउँदैन थियो। आएपछि त्यही डाटा खोलेपछि आउँथ्यो होला सायद। उसको मोबाइल पनि छुन दिँदैन थियो हामीले छुनै थियौँ।
कसरी तपाईँको नाम जोडियो त? तपाईँले त काठमाडौँ जाँदाखेरि भेट्नुभयो अरे, एउटै कोठामा तिनजना बस्नुभयो अरे,
बस्यो।
अनि कसरी थाहा भएन भन्नुभयो त अहिले फेरि?
अहिले थाहा भएन भन्दाखेरि यहाँ कुरा भएन। अब उहाँ जाँदाखेरि अब उसलाई मलाई पनि थाहा भएन।
के भनेर जानुभयो काठमाडौँ तपाईँ?
म दिदीले अब बाबुको हात भाँचिएछ जाम अनि भनेर जानुभयो। अनि मलाई त्यो मान्छे उतादेखि दाइ आउँछ भन्ने कुरा थाहा भएन। अनि उता त्यो टिका लगाएको दाइ आउँछ भन्ने थाहा भएन।
को दाइ?
अनि त्यहाँदेखि यहाँदेखि बाबुको अस्पताल गर्ने जाम भनेर जानुभयो। अनि त्यहाँदेखि म पनि गएँ, भिनाजले पनि तिमी पनि साथमा जाऊ भन्नुभयो। अनि त्यसपछि म गएँ। त्यहाँदेखि उतादेखि ऊ आइरहेको रहेछन् होइन। त्यहाँदेखि उता आएपछि उसँग भेट भयो। को भन्दाखेरि दाइ टिका लगाएको दाइ भन्थेँ मैले, यही दाइ हो भनेपछि अनि त्यसपछि एक दिन गएर एक दिन बसेर फर्केर आएको। अनि
त्यो केटासँग तिम्रो र त्यो केटाको कुरा पनि भएको थियो, त्योभन्दा अलि पहिला भएको थियो,
पहिला मसँग भएको थिएन, त्योभन्दा एक वर्ष अगाडि पोहोर असारको महिना अगाडि कुरा भएको थिएन कि लाइक मात्रै हानिरहेको थियो, फोन हान्थ्यो तर म रिसिभ गर्दैन थिएँ।
एक वर्ष अगाडि कुरा भएको थियो। तपाईँले आफैले ब्लक गरेको छु भन्नुभयो होइन, त्योभन्दा पहिला त कुरा हुन्थ्यो होला नि, ब्लक नहान्नुभन्दा पहिला
त्योभन्दा अगाडि कुरा हुँदैन थियो मसँग, उसले बोलाउनु खोज्थ्यो तर
किन हान्नुभयो तपाईँले? किन हान्नुभयो ब्लक? ब्लक किन हाने त नि?
मैले ब्लक हानेको, मैले प्रोफाइलमा फोटो हालेपछि I love you भनेको थियो उनले होइन। अब I love you भनेपछि को र अब यिनी I love you भनेर भन्दाखेरि मैले यसरी नै फोन गरेर भने ऊ I love you भन्ने को भने मैले बहिनी सम्झेर भनेको छु, बहिनीमा माया हुँदैन र मैले I love you भनेको छु अनि भनेर भन्दाखेरि मलाई रिस उठेर मैले ब्लक हानिदिएको। अनि त्योदेखि मलाई साथी छैनन् मसँग।
अनि दिदीसँग कुराकानी गर्नुभयो कि नै त? दिदी यो मान्छेले त यस्तो यस्तो भन्छ भनेर भन्नु।
मैले भनेको ब्लक हानिदिएँ अनि को अनि त्यो भनेर दिदीले नै भनेको, अनि मैले ब्लक हानिदिएको। अनि
अनि काठमाडौँ जाँदाखेरि त भेट्यो त्यही मान्छे,
काठमाडौँ जाँदाखेरि त्यही मान्छे रहेछ भन्ने पहिला थाहा भएन, गएपछि त्यही रहेछन् भन्ने थाहा भयो।
अनि के भयो त कुराकानी के के गर्नुभयो तपाईँले, के भन्नुभयो?
अब के मैले दाइ भने, अब उसले पनि दाइ भन्यो, बस्ने एक दिन घुम्यो अब काठमाडौँको, अनि त्यसपछि फर्केर आयो, बाबुको हात पनि बनाइयो अनि सन्चरी।
एउटै कोठामा नचिनेको मान्छे त्यसरी बस्दै गर्दा केही भन्नु भएन दिदी यो को मान्छे हो, यसरी कोठामा बस्दा भोलिका दिनमा अप्ठ्यारो होला भन्नेन?
मैले भनेको दिदी हामी मैले दिदी हामी दुई बहिनी मात्रै बस्छौँ अनि दाइ अर्को रुममा बस्नुहुन्छ भन्दाखेरि नाइ, अनि आज यही हामी एउटा बेडमा हामी दुई बहिनी सुत्छौँ, ऊ बेडमा एउटा सुत्छ भन्दाखेरि अनि त्यसपछि हामी अर्को रुममा सुतौँ भन्दाखेरि नाइ मैले एउटा अरू रुम छैन, यही रुममा मात्रै बस्ने अनि भनेर भन्यो। अनि त्यहाँदेखि ल ठिकै छ, दुई बहिनी नै एउटा उसमा बेडमा सुत्ने, उहाँ एउटा बेडमा सुत्ने भन्दाखेरि दुई बहिनी एउटा बेडमा सुतेको।
घर बाबा मम्मीलाई भन्यो यो घटना, यो जुन तिनजनासँगै एउटै रुममा बसेको कुरा
कसले? मैले भनिनँ, बिनाजुले नै थाहा पाउनुभएको छ।
भिनाजुलाई भन्यो? तिनजना बसेको थाहा छ?
बिनाजले अब भेटेको तिनजना बसेको दिदीले पनि कुरा गरिरहनु भएको थियो, अब त्यही भन्नुभयो कि भन्नु भएन। अब है दिदीले त कुरा गर्नुभएको, यस्ता ठाउँमा आएको छु अनि बाबुलाई अस्पताल ल्याएर अनि भनेर
ठिक छ, काठमाडौँ आएको छु चाहिँ भन्नुभयो, तिनजना चाहिँ एउटै रुममा बसेको छु भन्नुभयो कि भएन?
खै त्यो भरि थाहा भएन, भन्नुभयो कि भन्नु भएन, मसँग कुरा भएन बिनासँग त्यति बेला।
तिमीले भन्यो कि नै? अनि तिमीले भन्नु पर्दैन आमा बुवालाई घर आएपछि तिमी त 11मा पढ्ने मान्छे, सानो मान्छे होइन नि, दिदी चाहिँ यस्तो यस्तो को गलत व्यक्तिको मैले त चिनेको छैन, अन्य व्यक्तिसँग हिँड्या छ, घुम्या छ, यसरी काठमाडौँमा बस्या छ भन्नु पर्दैन?
अब मलाई पनि लाग्यो नि त, अब टिका लगाएको दाइ भएपछि आफ्नै दाइ जस्तो लाग्यो। अनि त्यसपछि त्यस्तो नराम्रो मलाई केही सोच आएन। अनि त्यसपछि एउटै रुममा बस्यो अनि त्यहाँदेखि राम्रै लाग्यो कि दाइ होला भन्ने लाग्यो। अनि आफ्नै टिका लगाएपछि त आफ्नै दाइ जस्तो लाग्यो। त्यसपछि मलाई त्यस्तो गलत सोच केही पनि आएन। अनि मैले त्यही भएर केही भनिनँ।
दिदीले चाहिँ टिका लगाएको दाइ हो भन्नुहुन्थ्यो।
हजुर,
ए, अनि अहिले के चाहिँ लाग्छ त, त्यही दाइसँग भाग्यो कि कोसँग भाग्यो त, के शङ्का लाग्छ?
म त लाग्छ अब कुरा हुन्थ्यो भने त अब त्यहीसँग गयो होला है। अब हामीसँग अब अत्तो पत्तो हामीसँग सम्पर्क त छैन। अब इमोमा पनि बलक हानेको छ, नम्बर पनि स्विच अफ छ। अब हामीले कहाँदेखि कुरा गर्ने हो र? अब सम्पर्क बिन भइसकेपछि अब लागेछ अब यस्तो, अब जसो अब कुरा गरिरहेको थियो उसँग कुरा गरिरहेको थियो भनेदेखि उसै घरमा गएर बसिरहेको जस्तो लागिरहेछ। खै
दिदीले केही भन्नु भएन यो मान्छेको घर यता उता हो केही भन्नु भएन?
केही भन्नुभएको छैन। मलाई कहिले जनकपुर भन्ने, कहिले केही भन्ने, दुई तिन ठाउँ भन्नुभयो। अनि मैले विश्वास गर्न कुन ठाउँ कुन ठाउँ अनि भन्ने भयो, टिका लगाएको दाइ हो अनि मलाई विश्वास लाग्यो, मैले केही भनिनँ। अनि त्यस
तपाईँले ब्लक हानेको मान्छे भएपछि त फोटा त होला नि,
मसँग बलक हानेको फोटा त छैन। मैले बलक हानिदिएँ, बलक हानेपछि मलाई वास्ता नै भएन। अनि त्यसपछि
फोटा दिन सक्नुहुन्न त्यसो भए तपाईँले?
तपाईँलाई हजुरहरूलाई अब आजसम्म छैन।
हजुर,
अब त्यही पनि अब बलक हानेर खोल्यो, अब एउटै आइडी चलाउनु भयो त त्यही आइडीबाट खोलेर दिन पनि सकिन्छ। दुई तिनवटा आइडी चलाउनु भएपछि म कसरी दिन सक्छु र? प्रोफाइलमा फोटो नै हालेको छैन उसले,
उसले प्रोफाइलमा फोटो हालेको छैन।
प्रोफाइलमा फोटै हालेको छैन, फुलहरूको सायरीहरूको मात्रै फोटो हालेको छ।
अनि के भन्नुहुन्छ त यतिखेर दिदी घरदेखि भाग्नु भएको छ होइन, भिनाजु चाहिँ विदेशमा दुःख गर्दै हुनुहुन्छ, यता दुई बच्चाहरूको बिचल्ली भएको छ, के भन्नुहुन्छ त दिदीलाई?
दिदीलाई त अब यस्तो सुनिरहेको देखिरहेको भए, अब यस्तो अब बुढाबुढी भएको बा आमा अब यस्तो यस्तो भइरहेछ भन्ने थाहा भएको भए आए हुन्थ्यो। बरु बिनासँग नै बस्दिनँ भनेदेखि बिनासँगै नबसेर बरु एकचोटि आएर फर्केर बरु त्यही घरमा जान सक्छ भनेपछि गयो हुन्थ्यो भन्ने लाग्छ।
जे भए पनि अहिले चाहिँ जुन दुईवटा बच्चालाई बुढा बा आमालाई दुःख नदियोस् भन्नुहुन्छ।
हजुर,
हुन्छ, मनमा लागेको कुराहरू केही छ?
नै छैन। अब।
तुरन्त त घर आउनुपर्छ। घर आइसकेपछि हिसाब किताब मिलाउनु पर्छ। अर्को यहाँ गइएछ छैन म गएछु भन्दैन, त्यो हिसाब किताब हुन्छ। गएछ छैन भने किन दबिएको छ, कहाँ छ तँहरूसम्म, त्यो हिसाबले तुरन्त घर आउनुपर्छ। मलाई हब्बी तब्बे आमा बाउलाई हब्बी तब्बे मैले भने धेरै धेरै।
आमा, तपाईँले पनि जुन अब सानैदेखि हुर्काउनु भयो, बढाउनु भयो क्यार होइन, अगाडि बढाउनु भयो, आज यहाँसम्म पुर्याउनु भयो, आज छोरीले यो अवस्थासम्म पुर्याइदिए होइन, के भन्नुहुन्छ तपाईँ?
त्यो जहाँ भए पनि त्यहाँ आउनै पर्ने यहाँ। अनि यिनी दुईवटा बालबच्चा स्याहार्नै पर्ने। त्यो अघि उभिदिएपछि हामीलाई बल्ल सन्चो हुन्छ। अनि त्यसले जे भन्ने हो, या बस्छु भन्छ या बस्दिनँ भन्छ होइन। अनि बसे नबसे पनि तुरन्त त आउनै पर्ने हो, यो बालबच्चा स्याहार्नै पर्ने हो।
जुन उता घरबाट जुन बिहे गरेपछि त छोरी अब अर्काको घरमा जान्छ, उताबाट सबै सारा सम्पत्ति बेचेर यतातिर माइतीको गाउँतिर आउनु भएको रहेछ, कसरी आउनुभयो, के भयो, कसरी आउनुभयो, के हो, यो थोरै भनिदिनुहोस् न।
यो उहाँको सम्पत्ति बेचिकन आउने यिनको कारण क्या हो मलाई थाहा भएन। अब थोरै छ, जमिन जग्गा थोरै छ, अनि खेत किनौँ, यो गरौँला ऊ गरौँला भनी दुईजनाको सल्लाह हो। सल्लाह भइसकेपछि उहाँको शिर सम्पत्ति बेचिकन यहाँ आइकन अब यत्रो सम्पत्ति जोडिकन त्यसको नाममा बनाइकन त्यो आज त्यसले हिनामिना गराउन त मिल्दैन, जसरी भए पनि त्यो त तुरन्त आउनै पर्ने हो। अनि
कतिले त अहिले आरोप पनि लगाएको छन् नि, विदेशबाट श्रीमानले पैसा पठाउने, यता श्रीमतीले खाइदिने अनि हिनामिना गरिदिने भन्ने कुरा आइरहेको छ, त्यसो पनि गर्नुहुन्थ्यो, डुल्नुहुन्थ्यो, खानुहुन्थ्यो?
त्यो मैले थाहा भएन, डुल्ने खाने हामीलाई थाहा छैन।
त्यो
त्यो भरि कता खान्थी के गर्थी मलाई थाहा भएन। अस्पतालबाट त गएकी हो, 2-3 फेरा गएकी हो, त्यति हो मैले देखाएको कुरो, अरू मलाई थाहा छैन न, अरूमा थाहा छैन।
अरू थाहा छैन। ठिक छ, यतिखेर हेर्नु भएको छ होला तपाईँकी छोरीले भिडियो, के भन्नुहुन्छ त?
त यहाँ घरमा आउनु पर्यो, ऊ जहाँ भए पनि ऊ किन लुकिन बस्नु पर्यो, हामीलाई किन जेलमा हाल्नु पर्यो, किन खाल्टा हाल्नु पर्यो, जस्तो भए पनि ऊ तुरुन्त यहाँ आउनु पर्यो। अनि हामीबाट हामीलाई उफ्लाङ्ग गराइदिनु पर्यो, अरू केही चाहिएको छैन।
तपाईँलाई के शङ्का लाग्छ? अब निस्केको पनि एक महिना जति भइसक्यो, कोही कसैसँग लागेर गयो कि केही लाग्छ कि कोही बिहे गरेर गयो जानुभयो कि केही लाग्छ, केही शङ्का लाग्छ?
त्यो मलाई थाहा छैन। त्यो केटो पनि आएन, त्यो बिहे गरेको पनि मलाई थाहा छैन। अनि कसैसित
जुन केटासँग कुराकानी गर्यो भने अघि नै पनि कुराकानी गर्नुभयो, के हो यो कुराहरू थोरै भनिदिनुहोस् न। को भाइटिका लगाए, के के कुराहरू गर्नुभयो, कस्तो हो के हो?
तिहारमा भाइटिका लगाएको हो, भाइटिका लगाइसकेपछि अब मैले त आँखाले देखिनँ है, त्यो त उसले गीताले भन्थे टिका सिका लगाए, मैले पनि लगाएको छु, टिका लगाए, भाइले रिस्यो, दुई भाइ लडे।
हजुर।
लड्दाखेरि हामी वारी आयौँ। त्यहाँबाट वारी आउने बेला ऊ बच्चा यो माउली भान्जा वारी दिदीका घर आउने, यो बच्चा पनि हुन्थ्यो। आउँदाखेरि उनी दुईवटा राति राति आउँथे, दिउँसो आउँदैन थियो, राति राति आउँथ्यो भन्दा गीताले पनि मैले भन्दा त्यो भनिसकेपछि हानि किन हुई फुक्लुक्क बनाएन, तिमीहरूले मार्न सकिन्थ्यौ, किन तिमी ऊ देखाइथ्यौ, किन गल्ती गरेका छौ तिमीले, यो त मैले भनेकै हुँ। अनि भन्दाखेरि उसले भाइले भन्थ्यो मलाई कसैले साथ दिए भएपछि म एउटा दुइटा लास त म बनाएर छोड्ने थिएँ। उसले मेरो छोराले पनि आउँछ त, कान्छु उनीले, कान्छाले कान्छु उनी छोरो।
कान्छो नि, कान्छो
अनि बाबु के भन्नुभयो त मम्मीले घरबाट निस्किँदाखेरि केही भन्नु भएन? केही भन्नु हुँदैन थियो?
यो त सुतेको, यो बच्चालाई थाहै छैन। अनि अब यो बच्चा सुती उठेर बिहान मैले स्कुल जाने खानासाना बनाएँ, नास्ता बनाइदिएँ। नास्ता बनाएन, यो बच्चा माथिबाट आयो, आमा मम्मी खै भने, बिस्तरामा त होला, कहाँ गयो होला र भने, छैन भने।
अनि हजुर, त उताबाट सारा सम्पत्ति बेचेर आएपछि यता चाहिँ के के गर्नुभयो तपाईँले थाहा पाए अनुसार के छ, के के भनिदिनुहोस् न।
केही गर्नु भएको छैन। त्यो बेचे
खेत किने, खेत गराए, खेत पास कति महिनापछि खेत पास गरे, त्यहाँबाट ऋण कति लाग्यो त, यता कमामा यता कमाउँछु भने
खेत सेत किन्नु भएको छ, अनि ऊ तल तिर्नु भयो, तल गोवर्धन गएर कति 1.5 लाख ल्याएको थियौँ हामी, म पनि गएको थिएँ, मासुरी गएन, 1.5 लाख रुपियाँ ल्यायौँ कागज बनाएर, तिनी पैसा ल्यायौँ, त्यता तिर्यौँ।
कति रुपियाँ जुवाले पठाउनु भयो, कति रुपियाँ छोरीले कमाइ, त्यो मलाई थाहा छैन। यिनले दुईवटा रुपियाँ जम्मा ऋण तिरेको छ यिनले कहाँ
कतै तपाईँहरूले छोरीलाई लुकाउनु त भएको छैन?
लुगायो त लुगाउँछु म खासै भन्दिनँ,
मलाई भोग्नु पर्ला, त्यो छोरी लुगा आएपछि मलाई भोग्नु पर्ला।
भोलिका दिनमा देखेला नि फेरि,
त्यही त देखेला के भयो र, मलाई डर छैन, म डर्दिनँ म त।
लुगायो हुनु पर्यो, हुनु पर्यो, नबिराउनु नडराउनु किन डराउनु पर्यो,
अनि किन डराउँ म, मैले
नबिराएपछि त किन डराउनु पर्यो?
किन डराउनु पर्यो?
त्यही त किन डराउनु पर्यो, मैले फलाना ठाउँ गएर बस यिनले यस्तो गर्न लाग्छन् भन्ने मलाई त आएन नि, मलाई थाहा छैन त्यो, भोलि देखेला।
जुन छोरीको चर्तीलाई हेर्नुभयो है आमा,
देखियो छोरीको चर्तीलाई मैले देखेकै छु। देख्दाखेरि अब जुवाइले भन्नुभयो मुद्दा हाल्नुहोस् आमा, 10,000 पनि किन डराउनुहुन्छ भन्नुभयो। अब नि अब भत्किन लाखहरूलाई बाँध्नु लगाम त उपाय गराम, किन बिछेली गराम भन्ने हामीलाई सोच भयो। सोच हुँदा हुँदै अब त्यो छोरी निस्केर गइहाली। जाँदाखेरि अब फोन सम्पर्कमा आइदियो भए पनि यिनी बच्चाहरूलाई सम्झाएको थिएँ, अब मेरा दुईवटा बच्चा छन्, पालिदेऊ तालिदेऊ, म आउँछु कि पैसा पठाउँछु कमाउनु गएपछि, कि त्यो भन्नुपर्ने कि र उसले ल मैले व्यवहार गरिसकेँ त्यो भन्ने भए पनि हामीलाई ढुक्क त हुन्थ्यो नि। हामी तपाईँहरू त हुँ जानुहुन्थ्यो र फलाना ठाउँ गएछ हुँ जानुहोस् त हामी भन्ने थियौँ नि। अहिले तपाईँको पनि ठाउँ भएन, हाम्रो पनि ठाउँ भएन, यहाँ आउनुभयो। तर जसरी भए पनि त्यो छोरी यहाँ आउनै पर्छ।
जसरी पनि सम्पर्कमा आइदिनु पर्यो, आफ्नो छोराछोरीलाई सम्हाल्नु पर्यो, अनि
पर्यो
आफ्ना छोराछोरी सम्हाल्नु पर्यो, कसरी गराउने के गर्ने,
जुन छोराछोरीलाई कसरी सुनिश्चित गर्ने के गर्ने भन्ने कुराहरू चाहिँ जिम्मा ल्याउनु पर्यो, गर्नु पर्यो भन्नुहुन्छ।
जिम्मा लाग्नु पर्यो उसले, अरू केही चाहिएको छैन। त्यही हो।
हुन्छ, दुवैजनालाई हुन्छ, केही छ लास्टमा भन्नुपर्ने कुराहरू केही छ?
नै छैन, केही छैन, छैन।
हामीलाई केही छैन सर।
हुन्छ, समय दिनुभयो दुवैजनालाई धेरै धेरै धन्यवाद।